नानी, यो सरले कस्तो पढाउनुहुन्थ्यो? राम्रो पढाउनुहुन्थ्यो। सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ साथीभाइहरू। अनि आज चाहिँ सरस्वती पूजा, विशेष गरेर चाहिँ आज म भरतपुरतिर छु। हल्ला नगर्न भयो त्यो नगर। अनि साथीभाइहरू, आज चाहिँ हजुरहरूलाई मैले के देखाउँदैछु भन्दाखेरि चाहिँ नयाँ माइक लिगिसकेको छु है त साथीभाइहरू। नयाँ माइक आइसकेको छ, अब बवाल बवाल झन् बवाल बवाल भिडियो आउनेछ। ल यता रमाकान्तजी हुनुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ सरस्वती पूजा मनाउनको लागि।
हेलो
हामी कलेजमा जाँदैछौँ वीरेन्द्र क्याम्पसमा है त साथीभाइहरू। ठ्याक्क ठ्याक्क अहिले म छु यहाँ, कहाँ हो यो पिपल चोक, पिपल चोक एरियामा छु साथीभाइहरू है, चट्टपारामा। ल तिरल त चढ्न नहुने हो, त्यही पनि
चल भैया चढ्दैमा
चढिहालियो साथीभाइहरू है त। ल जाऊँ, नुहाइधुवाइ गरेर बिहान बिहान। ओहो जाडो भएको हेर केटा हो, नुहाऊ है, एक वर्षदेखि ननुहाएको केटाहरू आज चाहिँ नुहाउनै पर्छ है केटा हो, मैले ढाँटे होइन।
झाडो
सुन पानी भनी छर्किया हो केटा हो आज सरस्वती पूजामा। ओ my God,
एकचोटि बालुङमा पढाइ राम्रो हुन्छ नि त, त्यही भएर ज्ञान धेरै लिनु पाइन्छ।
ओहो बाल्मी
सरस्वती माताले ज्ञान धेरै दिनुहुन्छ, त्यही भएर
पढाइ नि राम्रो हुन्छ अनि शिक्षाहरू नि राम्रो हुन्छ के त्यहाँको शिक्षा दीक्षा। वीरेन्द्र क्याम्पसमा आइसकेको छौँ है त। अगाडिपट्टि चट्टपारामा कोही छैनन् यार, मान्छे छैनन् सरस्वती पूजामा यार, के भएको?
यहाँ आउँछन् जान्छन् कि त्यस्तो बस्ने भन्ने हुन्न कि रेगुलर।
विशाल सर केही भन्नु छ?
अब मान्छेको चाहिँ उपस्थिति चाहिँ मैले एकदम कम कम देखेँ होइन।
अब भन्दा भन्दै यहाँ मुला अब भन्छ यार, नेताले जस्तो भाषण छान्न लाउँछ होइन।
सोचाइमा बोलिहाल्नु छ, डिप सोचाइमा।
अनि ल साथीभाइहरू, वीरेन्द्र क्याम्पस है सर लगाए आज सरस्वती पूजाको दिन।
तिमीले प्रमोट गरेको मान्छे नि आहा हरि
खै
ह्यान्डसम।
को अरे माहौल होला भनेर आइयो वीरेन्द्र क्याम्पस, तर खासै माहौल चाहिँ रहेनछ यहाँ होइन। आउने जाने आउने जाने त्यस्तै भइरहेछ। अनि केटाहरू चाहिँ यहाँ ओ नुहाएको हो कि नै रे तिमीहरूले?
नआउनु परेन
नुहाएर आएको रे है केटाहरू, फेरि नुहाएर आएको रे। उता पूजा हुँदैछ साथीभाइहरू, अगाडिपट्टि पुरै पूजा हुँदैछ हाम्रो चाहिँ। अनि यो चाहिँ सर र वीरेन्द्र क्याम्पस भइहाल्यो है। यहाँ चाहिँ ब्याचलर बिएससी सबै बिबिएस सबै पढाइ हुन्छ कि यहाँ। अनि यसलाई चाहिँ 9 बिघा भन्छ, उतापट्टि छ 10 बिघा हो समथिङ यस्तै। यो 10 बिघा होइन, यो चाहिँ 10 बिघा, उता छ 9 बिघा है। यहाँ चाहिँ केटाहरूको फोटो सेसन चलिरहेछ। ऊ रमाकान्तजी बेलुका दियोस्, ओए बेलुका उसाउँछ नि रमाकान्त ओए। अँ गाई छ बाबै, मारे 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 दुई चारवटा केटीहरू त फिदा साथीभाइहरू। ल है त भिडियो बनाउनु लागेको, तर चाहिँ हाम्रो भिडियो चाहिँ एउटा केटीको माग गरेको, अनि त्यही भएर चाहिँ हामी अब केटी खोज्दैछौँ है। केटीहरू त त्यता धेरैजना हुनुहुन्छ, तर नचिनेको भएपछि चाहिँ अलिकति अड लाग्ने के, खेल्नु न भन्न पनि अड लाग्छ नि त, अनि खेल्न पनि। त्यही भएर यो प्रशासनभित्र हो के हो यो हल छ त लाई यसो बोलाउँदैछौँ। कोही उसको चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ अरे यतातिर, त्यही भएर चाहिँ फोन गर्दैछ यसले है चट्टपारामा। अनि उहाँहरू आएपछि त्यसपछि हामी फेरि भिडियो सुट गर्छौँ है। अरे त्यहाँ खाने बेला भएछ है, अब खानालाई त हामीले छुटाउनु भएन पक्कै पनि।
अब संलग्न जनाउनु पर्यो है साथीहरू, संलग्न जनाउनु पर्यो।
अब जाऊँ न त खानालाई, नजाने
के जनाउने अरे?
खाना होइन कि प्रसाद ग्रहण गर्न मुला।
प्रसादी।
के
ओहो कति राम्रो सुन्नेको के यार, आमा
भोलि भोलि म त पुरै भक्तिमा लागिसकेँ अब साथीभाइहरू।
तल्लीन भइसक्यो है भक्तिमा।
म एकदम प्रसाद ग्रहण गर्न जाने हो।
कसम के अरे प्रसाद ग्रहण गर्न।
अब हामी त खान भन्ने होइन, प्रसाद ग्रहण गर्न दाइ भएपछि अलि सबै भाषा बोल्न सिकायो नि दाइको अगाडि।
आमामा अब हामी प्रसाद ग्रहण गर्न जान्छौँ है। यहाँ फेरि सरस्वतीहरू नै सरस्वती पूजा गर्न आउनु भएको छ, यस्तो राम्रो राम्रो नि त। वाउ, यहाँ धेरै
हामी त्यहाँ हाम्रो उपस्थिति जनाएर चाहिँ प्रसाद चाहिँ ग्रहण गर्ने हो।
हाम्रो
यो सरस्वती पूजा गर्न आएको होइन यिनीहरू, यो चाहिँ सरस्वतीहरू राम्रो राम्रो सरस्वतीहरूलाई हेर्न मात्र आएको, म चाहिँ यो पूजा गर्न आएको खासमा।
जसलाई प्रसाद भन्ने थाहा छैन उसैले चाहिँ जम्मै मैले सम्म भन्न सुहायो, यस्तो भाग
पूजा अरे।
ल है साथीभाइहरू,
यत्रो गरुङ्गोड भनिदिएँ मैले ग्रहण गर्न।
ल अब हाम्रो उतातिर लमकम पाइला।
ल लमकम हुन त, ल जाउँ ल साथीभाइहरू।
ल लम्की लम्की एक्सप्रेस न्युजका प्रवक्ता प्रसाद खानालाई भनेर हानिँदै पिपल चोकबाट बिहान उठेर।
अब हामी प्रसाद खानलाई हिँड्दै हुनुहुन्छ यति बेला हामी देखिरहेका छौँ।
न्युजका पैसो हेर।
नभएको पर्स नदेखा, अस्ति 10 रुपियाँ नभएर झ्याउ भएको नि मसला किन्ने होला, मसला के हो यार।
यति भएपछि पास त स्योर हो है। ल पास भइयो, अब प्रसाद खाएपछि झन् होल फर्स्ट हो होइन त दुर्गा दाइ, हो कि नै? Thank you दाइ यार। ल साथीभाइहरू, हामीले यहाँ ए यता हेर्नु त, हानिसक्यो क्या, हानिसक्यो। हान्ने कुरामा त पछि हट्दैन यो, छिटै हो।
प्रसाद त खानु पर्यो नि।
सबैजनाले प्रसाद खामै साथीहरू।
हान न।
ल त्यस्तो भन, टिका खसेको त्यही भएर ल।
ल ओहो,
मिठो है साथीहरू, वीरेन्द्रको प्रसाद चाहिँ साह्रै मिठो, असाध्यै मिठो।
यही खाना आएका हुन् केटाहरू। ल कहाँ हो केटा हो? र अहिले चाहिँ हामी यहाँ वीरेन्द्र क्याम्पसबाट प्रसाद ग्रहण गरेर अनि त्यसपछि गएर टिका सिका लाएर पनि हामी निस्किसकेका छौँ।
सब भ्लगर टोली रहेछ क्या यहाँ त।
अब चाहिँ हामी जान्छौँ यसले पहिला पढाएको छ स्कुलमा है, अनि त्यसपछि त्यहाँबाट पनि कता कता गइन्छ हेर्दै जाउँ। र अहिले चाहिँ हामी विद्या विकास यो स्कुल बोर्डिङमा आइसकेका छौँ।
मिस्टेकमा अर्थ निस्क्यो भने झ्याउ।
विशालले पढाएको रे यो भुभु स्कुल रे। होइन त स्टुडेन्ट होइन, बाफ्रे बाफ सरहरू है,
विशालको फ्यानहरू हो।
विशालको फ्यानहरू है पुरै।
ठिक छ, के छ अनि पढाइ लेखाइ कस्तो भयो?
बा मारा मार्छ साथीभाइहरू है।
विशालको क्रेज देखाइदियो है, विशालको क्रेज देखाइदियो, रोमेको क्रेज। विशाल भन्दा त कस्तो लाग्यो यार।
ल हेर्नु यहाँ। Hello hello
रमाइलो भयो।
राम्रो देखियो यार। अस्ति नै त लास्ट नराम्रो देखेको थियो।
हेलो, मारा मार्छ साथीभाइहरू यहाँ विशालको है क्रेज हेर्नु, फ्यानहरूको यहाँ लाइन लाग्छ विशालको वरिपरि।
मैले पनि पढाइदिनु पर्ने मारा मारा।
ल नानी, यो सरले कस्तो पढाउनुहुन्थ्यो? राम्रो पढाउनुहुन्थ्यो? ल ठिक छ, फेरि पनि यहीँ पढाउन आउने जस्तो कुरा छ कि अन्त? ल ल भनिदेऊ ल। उमे ब्लगमा हेर है, उमे ब्लगमा हेरिरहेछौ? ल ठिक छ। सुन, उमे ब्लगलाई चिन्छौ कि नै? उमे ब्लगलाई चिन्दैन?
चिन्छु नि, हजुरहरूले कमेडी बनाउनुहुन्छ है।
अँ गएर हेर है टिकटकमा, तिमीहरू नि आउँछौ, युट्युबमा नि हेर है उमे ब्लग। अरू नभए नि साथीभाइहरू यहाँ सब्सक्राइबर चाहिँ बढाइरहेको छु है। एक्सप्रेस न्युज होइन, एक्सप्रेस न्युजलाई अनफलो हान्ने, उमे ब्लगलाई फलो गर्ने है।
सब्सक्राइब हान्ने,
उमे ब्लग है भाइ, टक्क लाएर गएर घर गएर उमे ब्लगमा सर्च गऱ्यो भने आज सरस्वती पूजाको दिन उमे ब्लग हेऱ्यो भने तिमीहरू 100% पास हुन्छौ, बुझ्यौ नि? ल ठिक छ। ल
उमेको आशीर्वाद लाउँछ।
अँ भएन भने, पास भएनौ भने विशाल सरले पढाउन आउँछन्।
अनसब्सक्राइब।
ढुक्क भाउ। ओइ विशाल सरले कस्तो पढाउनुहुन्थ्यो?
राम्रो।
ल उमे ब्लग, उमे ब्लग। अरे यहाँ हाम्रो विशाल सर नि हुनुहुँदो रहेछ है फोटोमा। बाप रे बाप, विशाल सरको फोटो स्कुलमा टाँसे। ल ल हेर्नुहोस् त विशाल सरको क्रेज। ओहो, के खाएको नि तिमीहरूले? के खाएको त्यो? विद्या विकासमा पनि, विद्या विकास के अरे ओम शान्ति विद्या हो कि शान्ति विद्यामा पनि पूजा गरेर हामी निस्किसकेका छौँ।
शान्ति विद्या
यहाँ सरजी हुनुहुन्छ। ओहो कति हो त नि आमा, तेरो त फ्यान पेज, बाफ रे बाफ। ल हेर्नुहोस् रमाकान्तलाई कर के भन्न,
कर्मको फल हो, यसलाई मैले चाहिँ कर्मको फल भनेर चाहिँ लिने गर्छु।
यस्तो उस गर्दा रुन आउँदैन, आँसु आउँदैन, इमोसनल भएर बा।
भावुक भइन्छ केही तहसम्म।
अब फेरि अर्को स्कुल जाँदैछौँ हामी है। अब उहाँ सरको कतिको उस छ भन्ने कुरो हो। ल जाउँ है त।
हामीसँग एक चर्चित व्यक्तित्व हुनुहुन्छ जुन कणेल दाईबाट प्रख्यात एक व्यापारी हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई चाहिँ हास्यात्मक ढङ्गबाट चिया बेच्दै आउनु भएको छ। उहाँसँग हामी छोटो परिचय लियौँ।
उहाँसँग के?
सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चाहिँ एक्टिभ देखिनुहुन्छ।
म एकदम।
यसको चाहिँ तात्पर्य के हो?
यसको तात्पर्य के भन्दा मेरो सानो पिपलचोकमा होटल छ, अनि होटल चलाउन सजिलो हुन्छ कि भन्ने हिसाबले म एकदम समय समयमा जोड तोडका साथ लगाइरहेको छु।
तर तपाईँको भिडियो हेर्दाखेरि तपाईँको भिडियोमा चाहिँ धेरै भ्युज आउँदैन, त्यसको कारण के हो?
खै यो कारण त मैले पनि बुझ्न सकेको छैन। भ्युज भन्दा नि मलाई मान्छेले चिनुन् त्यसमा खुसी लाग्छ। भ्युज आउला नि, आउनु जाने हुन्छ। यसो बाहिर बसेर गर्दा घाममा बसेर इन्टरभ्यू दिँदा नि मजा हुन्छ। हुन यता अब सामना अनि अरू भन्दै जानुहोस्, सोध्दै जानुहोस्।
हस् त, हस् त।
विकासबाट पनि यसको दुईटा स्कुल घुमेर पनि अहिले ठ्याक्क हामी कडेल खाजाघर पिपल चोकमा आइसकेका छौँ। दाइलाई एकदम धेरै यो पछिल्लो समय चाहिँ हल्का फुल्का मेरो भ्युज जान लाखा एन्ड टिकटकमा यो सबै चाहिँ दाइहरूको मायाले नै हो है। एकदम सम्झिन चाहन्छु कसम दाइ, जे सुकै सोचे नि भाइ, जति सुकै माथि तल जाओस् तर यो दाइलाई कहिले बिर्सिन्न यो भाइले है।
ल होइन, सपोर्ट भाइहरूलाई सपोर्ट गर्नुपर्छ, किनभने गर्छु भन्ने भएरलाई भाइलाई सपोर्ट गरेर हिजो अस्तिका दिनदेखि नै सपोर्ट गरेको गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ, सफल भइन्छ होइन। अब त्यही हो, हामीले सपोर्ट गर्ने सहयोग भनेको त्यही हो। अब भाइ चल्दै गएपछि राम्रो राम्रो भिडियोहरू बनायो भने दाइलाई पनि ठ्याक्क सानो रोल देला भन्ने आश छैन। त्यही त अब हामीले भन्ने गर्ने त गर्ने एकदम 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 गर्नुपर्छ।
रोल होइन, मिलेर काम गर्ने हो क्या दाजुभाइ, मिलेर फाड्ने हो, चितवन फाड्ने हो, बुझ्नुभयो नि। ल ठिक छ। अनि हाम्रो यता हुनुहुन्छ प्रचण्डजी।
यो काम गर्ने मिलेर दिनुपर्छ है।
हेलो नमस्ते प्रचण्डजी, के छ यसपालिको चुनावमा कहाँबाट उठ्दै हुनुहुन्छ हजुर?
म भन्छु, यिनी चाहिँ आफ्नो घरभन्दा यता चोकतिरबाट उठ्छन्, किन चोकमा उठ्न के भयो त नि, उठिरहेको पनि छन् अहिले होइन।
हजुर टिकट। ल ठिक छ साथीभाइहरू है, माया देखाइदिउँ।
यस्तै हो
सबैजना पिपल चोक आउनुहुन्छ भने चाहिँ कडेल खाजाघर सम्झिनै पर्ने ठाउँ है।
एउटा कुरा। मेरो यहाँ चाहिँ कँडाल खाँदा गर्दा मैले चिया सिया मोमोसमा बेचेको हुन्छु, सट्ट बाटो पर्दाखेरि आउनुहोस् खानुहोस्, त्यही त हो। फेरि पैसै दिन नबिर्सिनु है।
ल ठिक छ।
आउनुहोस् भन्दाखेरि केटाले चाहिँ ओ आउनु भनेको थिएँ, आउनुभयो भन्यो होला, आउनु।
ल है, पैसा चाहिँ लिएर आउनु है।
त्यो त पऱ्यो।